मिठो छ।
अगाडिपट्टि उभिरहेका छौँ। त्यसो भएको हुनाले हाम्रा तमाम संस्कृति प्रेमी महानुभावहरू यहाँ प्रवेश गरिरहनु भएको छ र हाम्रो यो महान चाड उभौली मनाउनको लागि हामी अत्यन्तै हर्षोल्लासका साथ यहाँ भेला भएको कुरा म जानकारी गराउन चाहन्छु।
के हो, भेट हुँदो रहेछ नि त होइन? स्वागत छ ल।
हाम्रो वेशभूषाले प्रयोग गर्नुभएका विभिन्न हाम्रा सांस्कृतिक सामग्रीहरू हात हातमा बोकेर उहाँहरू प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई धरान यो
होइन, आउनु अघि आएको छिरो नपाएर हो बिचरा।
सदस्यज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
उहाँहरू 2 घन्टा बसेको अरे।
हाम्रो किराँत राईहरूको यो पवित्र झन्डा शिरमा राखेर शिरमाथि पवित्र सेतो फिता बाँधेर यति बेला हाम्रा युवाहरू प्रवेश गरिरहनु भएको छ। त्यसै गरी युवती बहिनीहरू आफ्नो पवित्र सेतो पछ्यौरी बाँधेर यति बेला आफ्नो सांस्कृतिक पहिचानको निम्ति आफ्नो सांस्कृतिक प्रदर्शनीको लागि यति बेला धरानसँग यस हाम्रो पवित्र भूमि साकेला पाँचमा प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी धरान 15 पछाडि किराँत राई आएका धरान बिचको सांस्कृतिक टोली यस स्टेजमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। धरान बिच हाम्रो यो उत्तरपट्टि रहेको धान निलम्बरको प्रतिमालाई परिक्रमा गरी उहाँहरू यो कार्यक्रमको स्टेजतर्फ आइदिइरहनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यो पालि भने मलाई लाग्छ अहिले चाहिँ म आफूले कुरा राखेको हो होइन, यहाँ यो ठाउँमा एउटा स्ट्याचु बनाऊ अनि त्यसको संरक्षण पनि त्यतिकै हुनु पऱ्यो क्या। उहाँको जन्म जयन्ती हुन्छ, उहाँको स्मृति सभा हुन्छ, त्यो गर्ने त्यो अवसरमा चाहिँ विभिन्न गतिविधिहरू गर्ने गऱ्यो भने पनि बाँच्छ नि त।
सम्पूर्ण किराँत राईहरूको छाता संस्था सबैले दोहोरो गर्ने यो सर्वोच्च संस्था किराँत राई आएका सुनसरीको आयोजनामा यो साकेला सिली प्रतियोगितात्मक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा पाहुनाज्यूहरूलाई हार्दिक।
अनि मान्छेलाई के हुनु पऱ्यो भने त्यो प्रमुख स्थापनालाई नजिकको मान्छेले भन्ने हुनु पऱ्यो क्या। चित्रकला होस्, अन्य कुरा होस् होइन।
लागि पाल्नुहुने सम्पूर्ण नगरवासी तथा नगर बाहिरबाट पाल्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू सबैजनालाई हार्दिक सेवा नमस्कार भन्न चाहन्छु।
म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, नतिजा घोषणा गर्न गइरहेको छु। उत्कृष्ट वेशभूषामा धरानभित्र र बाहिर रहेको हुनाले धरान बाहिरबाट तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ किराया वडा कार्य समिति इटहरी। तृतीय पुरस्कार 5000 सहित आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन वडा कार्य समितिलाई अनुरोध गर्दै प्रदान गरिदिनु हुन किराया केन्द्रीय समितिका सदस्य बान भगत चाम्लीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोस्रो हुनुभएको छ उत्कृष्ट वेशभूषामा धरान बाहिरबाट किराँत राई आयोगका वडा कार्य समिति इटहरी 2। अनुरोध गर्दै 6000 नगदसहित आफ्नो प्रमाणपत्र अब पुरस्कार ग्रहण गरिदिन इटहरी 2लाई इटहरी 2 उहाँ प्रतिनिधि को हुनुहुन्छ, अगाडि आइदिन अनुरोध गर्दै म पुनः यदि हुनुहुन्न भने म धेरै धेरै धन्यवाद दिँदै अब प्रथम पुरस्कार इटहरीबाट अथवा धरान बाहिरबाट यो एउटा विधामा उहाँले सबै केन्द्रीय समितिका केन्द्रीय सदस्यहरूलाई ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र यो उत्कृष्ट वेशभूषामा धरान बाहिरबाट प्रथम हुनुहुन्छ किराँत राई आयोगका वडा कार्य समिति इटहरी 19 अनुरोध गर्न चाहन्छु। रामप्रसाद सागर सहित आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन प्रथम पुरस्कार ग्रहण गर्न अनुरोध गर्न चाहन्छु इटहरी 19। अब यसरी नै उत्कृष्ट वेशभूषामा धरानभित्रबाट तेस्रो, दोस्रो र पहिलो हुनुहुने वडा कार्य समितिको नामलाई मैले यहाँहरू समक्ष अब प्रकाशन गर्न गइरहेको छु। उत्कृष्ट वेशभूषामा धरानभित्रबाट तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ किराँत राई आयोगका वडा कार्य समिति धरान 18। धरान 18 सदस्यज्यूलाई उहाँको प्रमाणपत्र तेस्रो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि हुनुहुन्न भने कोही प्रतिनिधिज्यूलाई यो पुरस्कार प्रदान गरिदिनु हुन किराँत राई आयोगका धरान नगर समितिका अध्यक्ष लीला राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो पुरस्कार प्रदान गरिदिनु हुन किराया धरान नगर समितिका अध्यक्ष लीला राईज्यूलाई अनुरोध गर्दै यो पुरस्कार ग्रहण गरिदिनु हुन धरान 18का अध्यक्षज्यू पासी राईज्यू अथवा उहाँका प्रतिनिधि को हुनुहुन्छ उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धरान 18बाट कोही हुनुहुन्छ भने जो आए पनि हुन्छ, यदि कार्य समितिका व्यक्ति हुनुहुन्न भने प्रतिनिधि जो आउनु भए पनि हुन्छ। यदि उहाँहरू हुनुहुन्न भने यसलाई अब थापी राखेर अर्को पुरस्कार हामी वितरण गर्न गइरहेछौँ।
र आउँदै हुनुहुन्छ प्रतिनिधि सिक्किममा हुनुहुन्छ होला सायद उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब हामी यो अर्को प्रथम पुरस्कारको घोषणा गर्न गइरहेको छु। प्रथम पुरस्कारको सान्त्वना सहित उत्कृष्ट वेशभूषामा धरानभित्रबाट जित्न सफल हुनुहुन्छ। प्रथम पुरस्कार जित्न सफल हुनुहुन्छ किराँत राई आयोगका वडा कार्य समिति कति होला हजुर? धरान 9 र 10, 9 र 10का अध्यक्षज्यू आशा राईज्यूलाई आफ्नो पुरस्कार ग्रहण गर्ने अनुरोध गर्दै पुनः म नगर समितिको अध्यक्षलाई ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। धरान 9 र 10का अध्यक्षज्यू आशबहादुर राई यदि उहाँ हुनुहुन्न भने कोही प्रतिनिधि। अब हामी त्यसै गरी अर्को विधामा नतिजा घोषणा गर्न गइरहेको छौँ। अर्को विधा भनेको उत्कृष्ट सांस्कृतिक सामग्री प्रदर्शनी। यहाँहरूले आफ्नो स्टलमा, आफ्नो नाच स्टलमा हामी किराँत राईहरूले प्रयोग गर्ने सांस्कृतिक सामग्री प्रदर्शन गरेर जित्न सफल हुनुहुन्छ। हामी धरान बाहिरबाट यो घोषणा गर्न लागिरहेको छौँ। यसको पनि यसलाई यो पुरस्कारलाई प्रदान गरिदिनु न किराँत राई आयोगका धरान 8का मगरी रामबहादुर राईज्यूलाई अनुरोध गर्दै अब यो नतिजा म यहाँ घोषणा गर्न चाहन्छु। यसमा उत्कृष्ट सांस्कृतिक सामग्री धरान बाहिरबाट तेस्रो पुरस्कार जित्न सफल हुनुहुन्छ किराँत राई आयोगका वडा कार्य समिति इटरी। इटरी कति हो? इटरी 6। इटरी 6 आफ्नो तेस्रो पुरस्कार उत्कृष्ट सांस्कृतिक सामग्रीमा जित्न सफल हुनुभएकोले उहाँलाई धन्यवाद बधाई दिँदै ग्रहण गरिदिनु न म इटरी 6का अध्यक्षज्यू वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू सबै निस्किनु भएको हुनाले समीक्षा बैठकमा हामी केही जित्यौँ भने लान्छु भनेर बिदा भइसक्नु भएको रहेछ। त्यसै गरी उत्कृष्ट सांस्कृतिक सामग्रीमा धरान बाहिरबाटै दोस्रो पुरस्कार जित्न सफल हुनुहुन्छ किराँत राई आयोगका वडा कार्य समिति इटरी 7। इटरी 7लाई आफ्नो द्वितीय पुरस्कार उत्कृष्ट सांस्कृतिक सामग्रीमा ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु इटरी 7का अध्यक्षज्यूलाई। र एकजना भाइ हराइरहनु भएको छ अरे, सुलभ लिम्बू। सुलभ लिम्बू जहाँ हुनुहुन्छ यो मञ्चमा आइदिनु होला। या तपाईँको साथीले खोजिरहनु भएको छ, तपाईँ हराउनु भएको यो हुनाले साथीले खोजिरहनु भएको हुनाले सुलभ लिम्बू जहाँ हुनुहुन्छ यो मञ्चमा चाहिँ आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सुलभ लिम्बू जहाँ हुनुहुन्छ मञ्चमा सम्पर्क गरिदिनु होला। र अब यसै गरी धरान बाहिरबाट उत्कृष्ट सांस्कृतिक सामग्रीको प्रथम पुरस्कार जित्न सफल हुनुहुन्छ किराँत राई आयोगका वडा कार्य समिति इटरी। इटरी 5। इटरी 5ले आफ्नो दानपत्र सहित आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई। इटरी 5का अध्यक्षज्यू अथवा उहाँका प्रतिनिधि जो हुनुहुन्छ। अलिकति कुनै कुनै अब तलमाथि समय लागिरहेको हुँदा हामीले यहाँ घोषणा गर्न गइरहेकोलाई अलिकति विलम्ब भए पनि यहाँले धैर्य गरिदिन अनुरोध गर्न चाहन्छौँ। प्रदर्शन वडा समिति हुनुहुन्छ किराँत राई यायोका वडा कार्य समिति धरान 16। धरान 16 आफ्नो नगदको 5000 सहित यो उत्कृष्ट सांस्कृतिक सामग्रीको तेस्रो पुरस्कार ग्रहण गरिदिनु हुन अध्यक्ष तीर्थ राईज्यू वा उहाँको प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दै यो पुरस्कार प्रदान गरिदिनु हुन किराँत राई यायोका केन्द्रीय कार्य समितिका उपाध्यक्ष लोकबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उत्कृष्ट सांस्कृतिक सामग्री धरानभित्रबाट प्रदर्शनी गर्ने क्रममा धरान 16ले तेस्रो पुरस्कार नगद 5000 प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिँदै अब दोस्रो पुरस्कारको लागि म घोषणा गर्न गइरहेको छु। दोस्रो पुरस्कारमा जित्न सफल हुनेहरू 6000 नगद सहित उत्कृष्ट सांस्कृतिक सामग्री प्रदर्शनीमा धरानभित्रबाट किराँत राई यायोका वडा कार्य समिति धरान 13 दोस्रो पुरस्कार फेरि जित्न सफल हुनुभएको छ। धरान 13का अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई यो ग्रहण गरिदिन अनुरोध गर्दै अब म प्रथम पुरस्कार घोषणा गर्न गइरहेको छु। उत्कृष्ट सांस्कृतिक सामग्री धरानभित्रबाट जित्न सफल वडा कार्य समिति हुनुहुन्छ किराँत राई यायोका वडा कार्य समिति धरान। धरान कति? धरान प्रथम पुरस्कार जित्नु भएको छ। उहाँलाई बधाई सहित यो पुरस्कार ग्रहण गरिदिनु न म धरान 8का प्रतिनिधि अनुरोध गर्न चाहन्छु। कलाकार भाइलाई पनि बधाई दिन चाहन्छु। धरान 8बाट उत्कृष्ट सांस्कृतिक सामग्रीमा धरानभित्रबाट धरान 8ले जित्नु भएको छ। केएमआरलाई प्रतिनिधि हुनुहुन्छ उहाँ कार्य समितिका। म योभन्दा अगाडि धरानभित्रबाट पनि बाहिरबाट पनि एक एकवटा मात्रै पुरस्कार रहेको थियो। अरू अरूको कार्यक्रममा जाँदाखेरि सबैभन्दा बढी जाने समूह एउटाले दिने गरिन्थ्यो। यसपालि पहिलो दोस्रो तेस्रो नि राख्नु भएको रहेछ आयोजक समितिले। आयोजक समितिप्रति धन्यवाद दिँदै आफ्नो कार्यक्रमदेखि बाहेक अरू वडाहरूको कार्यक्रममा सबैभन्दा बढी सहभागी हुने वडा कार्य समितिहरूलाई पनि पुरस्कृत गरिने भएको हुनाले धरान बाहिरबाट वडा समितिहरूको कार्यक्रममा सबैभन्दा बढी सहभागितातर्फ तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ किराँत राई यायोका वडा कार्य समिति वडा क्षेत्र 1 र 2। तृतीय पुरस्कार प्राप्त गर्नुहुने वडा क्षेत्र 1 र 2 का अध्यक्षज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गर्ने अनुरोध गर्दै यो पुरस्कार अध्यक्षज्यूकोबाट म उपाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। किराँत राई यायोका केन्द्रीय कार्य समितिको उपाध्यक्षलाई धन्यवाद दिँदै समितिले आयोजना गर्ने कार्यक्रममा बढी सहभागिता हुनुहुने वडा समितिलाई प्रमाणपत्र पुरस्कार प्रदान गरिदिनु हुन निर्णायक समितिका संयोजक एमबी राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। र यो पहिलो पुरस्कार, दोस्रो पुरस्कार, पहिलो पुरस्कार, तेस्रो पुरस्कार जित्नुहुने उहाँ अहिले सहभागी हुनुहुन्न, घर गइसक्नु भएको रहेछ उहाँहरू। र दोस्रो सहभागी हुनुहुन्छ वडा समितिहरूको कार्यक्रममा सबैभन्दा बढी सहभागितातर्फ दोस्रो हुने किराया वडा कार्य समिति इटरी 5, इटरी 5 आफ्नो दोस्रो पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। अरूको कार्यक्रममा बढी जानुहुनेमा दोस्रो स्थान ग्रहण गर्नुभएको इटरी 5 वडा कार्य समितिका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूलाई म अनुरोध गर्न चाहन्छु। इटरी 5 धरान बाहिरबाट यो, र अब धरान बाहिरबाटै पहिलो अरूको कार्यक्रममा फेरि पनि मैले दोहोऱ्याएँ, अन्य वडाहरूले।
आयोजना गर्ने कार्यक्रममा सबैभन्दा बढी सहभागी हुनुभएको छ धरान बाहिरबाट किराँत राई आयोगका वडा कार्य समिति इटरी इटरी 2 इटरी 2 प्रथम हुनुभएको छ। उहाँलाई आफ्नो प्राप्त पुरस्कार साथै ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। इटरी 2 अध्यक्षज्यू वा प्रतिनिधि इटरी 2का अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उहाँलाई बधाई दिँदै आफ्नो पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र अब धरानभित्रबाट यसै गरी आफ्नो कार्यक्रम बाहेक अरूको कार्यक्रममा बढी सहभागिता जनाउनुहुने किराँत राई आयोगका वडा कार्य समिति धरानभित्रबाट हुनुहुन्छ। तेस्रो पुरस्कारको विजेता धरान 13, धरान 13लाई बधाई दिँदै आफ्नो तेस्रो पुरस्कार ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। धरान 13 उहाँले 3वटा पुरस्कार लैसक्नुभयो। मैले अहिले हेर्दा हेर्दै धरान 13लाई फेरि पनि बधाई। यसै गरी दोस्रो पुरस्कार जित्न सफल हुनुहुन्छ यसमा, यो विधामा दोस्रो पुरस्कार जित्न सफल हुनुहुन्छ किराँत राई आयोगका वडा कार्य समिति धरान 8। धरान 8को आफ्नो दोस्रो पुरस्कार सहभागिता अरूको कार्यक्रममा बढी सहभागिता जनाए बापत धरान 8का प्रतिनिधि सिंह राईज्यू उहाँलाई दोस्रो पुरस्कार पनि ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र यसै गरी अब अरूको कार्यक्रममा धेरै गएर पहिलो स्थान हासिल गर्नुहुने धरानभित्रबाट किराँत राई आयोगका अरूको कार्यक्रममा सहभागी हुने क्रममा दुईवटा समिति